नमस्ते, म ईश्वर खरेल। आज मे 1 अन्तर्राष्ट्रिय श्रम दिवस। विश्वभरि रहेका सम्पूर्ण मजदुरहरूमा, मिहिनेत गर्ने वर्गहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। अहिले कोरोना कहरले सबभन्दा बढी मजदुरहरू पीडित हुनुभएको छ। मजदुरहरू मारमा पर्नुभएको छ। धेरै, अझ भनौँ कतिपय वर्गहरू त खाना नपाएर अथवा रोजगारी खोसिएर भोकभोकै मर्नुपर्ने अवस्था छ। आइएलओको रिपोर्ट अनुसार, हालसालै आइएलओको रिपोर्ट अनुसार 3 अर्ब 30 करोड मान्छेहरू चाहिँ यसबाट प्रभावित हुनुभएको छ। मजदुरहरू संसारभरि 3 अरब 30 करोडमा 1 अरब 60 करोड मजदुरहरूको रोजगारी खोसिएर अथवा आफ्नो व्यवसाय नभएर खाना नपाई नपाई मर्ने स्थिति छ। यो भनेको आइएलओको रिपोर्ट अनुसार सम्पूर्ण मजदुरहरूको 50% हो। यो संसारभरि यसको चुनौती छ। मजदुर दिवस मनाइरहँदाखेरि कोरोना महामारीले अन्तर्राष्ट्रिय जगतमा पारेको प्रभावले चाहिँ यस्तो देखाउँछ। र हाम्रो नेपाल यस्तो अविकसित देशहरूमा चाहिँ राज्य पनि कमजोर हुन्छ र राज्यका सम्बन्धित सरकार राख्ने मान्छेले यतातिर सेवा सुविधा पनि पुर्याउन सकेको अवस्था हुँदैन। अहिले त बात होइन, भात चाहिएको छ, राहत चाहिएको छ। यस्तो कोरोना भाइरसको महामारी आउँदाखेरि राजनीतिक भाइरसले हामीलाई छायामा पार्यो। हिजो मजदुरको ढाडमा टेकेर आज टाउकामा पुग्ने कतिपय मान्छेहरूले, कतिपय राजनेताहरूले यो जुन अहिले धेरै टेलिभिजनहरूमा, सोसियल मिडियाहरूमा देख्न हेर्न सक्नुहुन्छ, ती सबैहरूलाई खै त यहाँ आउँछ नि बेला बेला चुनाव प्रचार, चुनाव प्रचारमा गाउँ गाउँ, ठाउँ ठाउँ, टोल टोल पुगेको जसरी चाहिँ सहयोग गर्न सक्नुपर्ने हो। यो ऐतिहासिक अवसर पनि हो जनताको सेवा गर्ने। राजनेता जन्माउने यस्तै यस्तै महामारी, यस्तै यस्तै दुःखको बेलामा हो। तर विडम्बना हाम्रो देशमा जुङ्गाको लडाइँ भइरहेछ। अझ सुनिन्छ अपहरणसम्मको कुराहरू आएको छ। सत्य के हो? मेरो यति सांसद, उसको यति सांसद भनेर फेरि संसदीय फोहोरी खेल सुरुवात भएको छ। 52 सालतिरको झल्को दिन्छ। सांसदहरू पनि किनबेच हुने हो कि? अनि यतातिर जनताहरू चाहिँ लकडाउनले घरमा पालना गरेर धन्य स्यालुट गर्न मन लाग्छ। नेपाली जनताहरू एकदम संयमित, एकदम धैर्य भएर डेढ डेढ महिना पुगिसक्यो तैपनि घरमा बसिरहनु भएको छ। राज्यको सेवा सुविधा छैन। जसरी हिजो ट्याक्स उठाउन आउँथ्यो, जसरी हिजो चाहिँ के अरे चाहिँ विभिन्न किसिमको तह र तब्काले दुःख दिन्थ्यो, खै त आज आएर चाहिँ के सेवा गरौँ, कसो गरौँ, कुन कुन व्यवस्था अवस्था छ, यो पेसालाई यस्तो सम्बोधन गरौँ, यो तपाईँहरू यति धैर्य गरौँ, साना मझौला उद्योगलाई यस्तो गरौँ, आदिलाई यस्तो गरौँ, श्रमिक वर्गको लागि चाहिँ यस्ता कार्यक्रम ल्याएको छौँ, हाम्रो यो मोडालिटी तयार गराउँछौँ, धैर्य गर्नुहोस्, यो विषयमा धैर्य गर्नु, कृषिलाई धैर्य गर्नुहोस्। केही छैन। उयो सुरु भयो, अब फेरि चाहिँ त्यही ट्याक्स आतङ्कका कुराहरू आदि इत्यादि, उही राज्य कसरी बन्ने र दोहन गर्ने मात्र कामहरू हो। तर यस्तै बेलामा हो तपाईँहरूले जनप्रतिनिधिहरूसँग हार्दिक अनुरोध गर्दछु, अहिले बेला तपाईँहरूसँग राजनीतिक पौठे जोली खेल्ने बेला होइन, तपाईँहरूले पनि यो जुङ्गाको लडाइँ गर्ने बेला होइन। अहिले एक भएर अहिले प्रतिपक्षले पनि सरकार पक्षलाई सहयोग गर्ने हो। खैर उहाँहरूसँग राजनीतिक बहसका विषय होलान्, भोलि यसको हिसाब किताब गरौँला जोसुकै भए पनि। आजका दिनमा यतिखेर आएर अहिले कसैले कसैलाई पनि नगरेर साथ दिने हो। मूल्याङ्कन त जनताले गरिहाल्छ नि, भोलि यसको हिसाब किताब त भइहाल्छ नि।
होला, कतिपय कुरा सरकारले गरेन होला, जनतालाई पुगेन होला, स्थानीय तहले कस्तो किसिम गरे होला, कतिपय स्थानीय तहका मान्छेहरू रात दिनभन्दा पहिला सेल्फी हानेर फोटो खिचेर अब त्यसैमा कतिले चाहिँ तपाईँको व्यापार गरे होला, भोलि चुनावमा त्यो देखाउनु पर्ने हुन्छ। अब कतिले दिँदै नदिकन यहाँ ललितपुर वडा नम्बर 3 का एक जनप्रतिनिधि हुनुहुन्थ्यो, हामीले एकचोटि कुराकानी गर्न गएको, यो एरियामा कसैलाई देख्ने गरी उहाँहरूलाई हामी प्रमाणपत्र दिन्छौँ, सम्मान गर्छौँ जसले सहयोग गर्यो, तैपनि यहाँ फोटो सोटो नखिचिदिनु भन्ने हुन्छ। यस्ता धेरै वडा अध्यक्ष हुनुहुन्छ जो एकदम सहयोग गर्नुभएको छ। हुन त यो अहिले स्थानीय तह यसरी चुनाव गरेर नआएको भए धेरै जनतालाई गाह्रो हुन्थ्यो, धेरै सहयोग गर्नुभएको छ तपाईँहरूले, तर पनि धेरै कमी कमजोरी हुन्छन्। ती कुराहरू त हामी हेरौँला, छलफल गरौँला। तर राष्ट्रिय राजनीतिमा जुन अहिले चाहिँ कोरोना भाइरस सँगसँगै चाहिँ राजनीतिक भाइरस आयो, यसले चाहिँ धेरै दुःखदायी अवस्था बनाएको छ। यो तपाईँहरूले राजनीतिक संस्कार सिक्नुपर्छ। जबसम्म राजनीतिक संस्कार आफूहरूले गर्नुहुन्न, यी तल कतिपय श्रम गरेर खाने यी वर्गहरू कति भोकै मर्नुपर्ने स्थिति छ। त्यसो हुँदा तपाईँहरूलाई यस्ता यस्ता विषय के हो भनेर हेर्नुपर्ने स्थिति छ। 1.5 महिनासम्म घरबाट थुनेर बसेको, अझ वैशाख 25 गते के हो, कसरी लाने भन्ने किसिमको छलफल छैन, धेरै गाह्रो हुन्छ। श्रमिकको विषयमा ठुला ठुला कुरा गर्यो, माथि चढ्यो, जसले बोल्दा पनि, जुनसुकै राजनीतिक नेताले बोल्दा पनि जनताकै लागि बोल्ने, जनताकै लागि, देशकै लागि भन्ने खास खै त ठ्याम्म अगाडि आएर उभिएर गर्न सकेको। घरमा बस्ने बेला हो यो, तपाईँहरू सडकमा, हामी चाहिँ घरमा बस्ने बेला हो। जनप्रतिनिधि भनेको जनताको लागि पठाएको हो। तपाईँहरूले अनेक सुरक्षा प्रविधिहरू अपनाएर जनताको बिचमा जाने। त्यसो हुँदा धेरै समस्या र धेरै अप्ठ्यारो अवस्था छ। अहिले नेपालको परिप्रेक्ष्यमा पर्यटन व्यवसाय धराशायी छ। होटेलमा काम गर्ने मजदुरहरूको अवस्था रोजगारी र चाहिँ खोसिने बेला भइसकेको छ। व्यवसायीहरू पनि धाराशायीमा हुनुहुन्छ। यसको लागि खै त सबभन्दा बढी अहिले कोरोना मारले चाहिँ सबैलाई प्रभावित बनाएकै छ, तैपनि यो क्षेत्र चाहिँ कहिलेसम्म चल्ने भन्ने किसिमको कुरो ठेगानै छैन। खै यसको कङ्क्रिट कुराहरू आएको, ती मजदुरहरूलाई कसरी सम्बोधन गर्ने? हिजो तपाईँहरू चाहिँ कार्यक्रम गर्न आदि इत्यादि गर्न त्यही होटेलहरूमा जाने, होटेलमै केही मान्छेहरूसँग सहयोग बढी लिन सक्ने, तर आज चाहिँ खै त्यस्तो अवस्था आएको। त्यसो हुँदा तपाईँहरूले यस्ता सम्बन्धित विषय धेरै हेर्नुपर्छ। अहिले अझ दुःखको कुरो, मे 1 अन्तर्राष्ट्रिय श्रमिक दिवसको यो सन्दर्भमा कुराकानी गरिरहँदाखेरि प्रदेश नम्बर 3 को सरकारले 2077 साल वैशाख 3 गते यो लकडाउनकै बिचमा, यो महामारीकै बिचलाई छलेर स्थानीय तह सेवा र सुविधा कानुन ल्याएको छ। आज हामी यसै विषयमा कुराकानी गर्न सम्बन्धित गेस्टलाई सम्पर्क गर्न खोजेको थियौँ। कारणवश विभिन्न माध्यमबाट सम्पर्क गर्न खोज्दा पनि उहाँहरूसँग सम्पर्क हुन सकेन। पछिका कुराकानीमा उहाँलाई यो लिएर आउँला, बहस गरौँला, समय दिनुभयो भने जनताको बिचमा यो विषय के हो त भनेर थाहा हुनसक्छ। किनभने अहिले यो मौसम होइन, अहिले यो काम गर्ने बेला होइन। यसले अहिले यो जुन 2070 साल वैशाख 3 गते जुन अहिले चाहिँ बागमती प्रदेशका स्थानीय तहलाई सेवा सुविधा दिने कानुन पारित भयो, यसले मासिक 7 करोडभन्दा माथिको व्यवहार हुन्छ। 7 करोडभन्दा माथिको। तपाईँहरूले सुन्नुहोला, के हो भन्दाखेरि स्थानीय तहले जति पनि काम प्रभावकारी गर्यो र चाहिँ सङ्घीय सरकारले यो बिचको बाहेक अब प्रदेश सरकार चाहिँदैन भनेको अवस्थामा प्रदेश सरकारले यो कानुन पारित गरेको छ। विद्वानहरूले यस विषयमा बहस गरेका छन्। यो विषय छलफलको विषय हुन थालिसक्यो। तर यस्तो बेलामा यस्ता कानुन ल्याएर चाहिँ जनप्रतिनिधि अझ यहाँ मान्छे संसदीय विकास कोषसम्म केही समयको लिए सहयोग गरौँ भन्ने माननीय सांसदहरूको बिच छलफल भइरहेको बेलामा, कुरा भइरहेको बेलामा त्यो सिधा जनतासँगै जोडेको कार्यक्रम हो। तपाईँहरू चाहिँ स्थानीय यो प्रदेश सरकार चाहिँ यसको औचित्य नै छैन भन्दा भन्दा यो लकडाउनको बिचबाट यसलाई छलेर चाहिँ यस्ता कानुनहरू लिएर आउने, अलिकति जनतासँग उत्तरदायी हुनु पर्दैन।
हामीसँग यही टपिक्स नेपालको संवाद गर्ने सन्दर्भमा देवप्रकाश त्रिपाठीले बहस गर्न चाहन्छु भन्नुभएको छ। कुनै पनि हालतमा कुनै पनि गरी प्रदेशको आवश्यकतै छैन भन्ने छ। स्थानीय तहलाई एकदम सक्रिय बनाउनु, दुई तहको सरकार। अनि यो कोरोना कहरको बिचमा चाहिँ जनतालाई राहत दिनुपर्ने बेलामा, जनतालाई साहस दिनुपर्ने बेलामा, जनतालाई यो अरू किसिमको दुःख कष्टबाट चाहिँ मुक्ति दिनुपर्ने बेलामा, कालोबजारीलाई नियन्त्रण गर्ने बेलामा, पीडामा परेको मान्छेलाई त्यसमा हातेमालो गर्नुपर्ने बेलामा राष्ट्रिय राजनीतिमा नि जुङ्गाको लडाइँ, प्रदेशतिर पनि यस्ता चाहिँ के अरे कानुनहरू पारित गर्न थालेपछि कसरी जनमुखी हुन सक्छ? छातीमा हात राखेर तपाईँहरूले चाहिँ यस विषयमा छलफल गर्नुपर्ने हुन्छ। अब हिजोको जस्तो जनताहरू हुनुहुन्न, जनताहरू सबै सचेत हुनुहुन्छ। धेरै जनताहरू विदेशमा हुनुहुन्छ, धेरै जनताहरू विदेशको अनुभव, विदेशको मोरालिटीहरू थाहा छ, पढेर मात्र होइन पढेका छन्, त्यहाँको सेवा सुविधाहरू थाहा छ। नगएकाहरूलाई पनि त्यहाँको चाहिँ हेरी इन्फर्मेसनहरू धेरै आइसकेका हुन्छ। त्यस कारणले तपाईँहरूले मिटिङ भत्ता आदि इत्यादि पनि अब चाहिँ अनलाइनबाट गरेर बरु कम गर्ने आदि इत्यादि गर्ने हो। सानो सानो बैठकहरू पनि तपाईँहरूले चाहिँ अनलाइनबाट गरेर गर्नुपर्ने अवस्था आइसक्यो। यस्ता धेरै कुराहरू अर्को समय बहस गरौँला। आज मे 1 अन्तर्राष्ट्रिय श्रम दिवसको उपलक्ष्यमा सम्पूर्ण श्रमिक वर्गलाई शुभकामना दिइरहँदाखेरि तपाईँहरूलाई जनताको ढाडमा टेकेर सधैँ जनताको मात्र कुरा गरेर माथि पुग्ने तपाईँहरूले यस्ता जनताकै विषयमा यस्तै महामारीको बेलामा उचित निर्णय गर्नुहोस्, उचित काम गर्नुहोस्, राजनेता पनि प्रयास गर्नुहोस्। जनताको मनमा तपाईँहरू अलि बढी पस्नुहोस्। त्यसकारण तपाईँहरू हृदयको जनप्रतिनिधि हुनुहुन्छ। सम्पूर्णलाई अन्तर्राष्ट्रिय श्रम दिवसको शुभकामना। नमस्ते।